अब त्यो इतिहासको समीक्षाको विषय हो। हामीले त्यस बेला जुन स्टेप लिएका थियौँ सायद त्यो अपरिपक्व थियो कि भन्ने अहिले हामीले समीक्षा गर्दाखेरि त्यो अनुभूति गरेका छौँ।
त्यो अनुभूति गर्दै गर्दा त्यसले माओवादीलाई चाहिँ कहाँ पुर्यायो?
कहीँ पनि पुऱ्याएको छैन। आज चाहिँ माओवादीको नेतृत्वमा चाहिँ फेरि सरकार गठन भएको त्यहाँसम्म पुऱ्यायो।
भने मतलब पार्टीले क्षति बेहोर्नेदेखि लिएर पार्टीले जुन रूपमा दोस्रो संविधान सभामा आइपुग्दा जुन हार बेहोर्यो, जुन पार्टी फुट्ने कामसम्म आइपुग्यो, त्यसको कारण पनि त्यही रह्यो।
अनि त्यो होइन, त्यसमा अन्य कारणहरू छन्, त्यो हामी अहिले समीक्षामा छौँ। मुख्य गरेर कैयौँ नीतिगत प्रश्नहरूमा सायद हामीले एउटा वस्तुगत कदम चाल्न सकेनौँ, त्यसको परिणाम चाहिँ पार्टीले क्षति बेहोर्नु पनि पर्यो। तर त्यसलाई यहाँसम्म आउँदाखेरि हामीले सच्याइसकेका छौँ।
कटुवाल काण्डलाई यति बेला उभिएर भन्दै गर्दा दोस्रो पटक सिंहदरबार छिर्दै गर्दा के भन्नुहुन्छ?
होइन, त्यो मेरो विचारमा होइन, जुन हामीले कदम लियौँ हामीले त्यसलाई अहिले पूर्ण रूपमा गलत थियो भनेर भन्छ। किनभने एउटा कर्मचारीले राज्यको चाहिँ अनुशासन नियमहरूलाई मान्नुपर्छ र त्यसले नियम मागेन भने त्यो सजायको भागी हुनुपर्छ र त्यसलाई राज्यले सजाय दिएको थियो। तर राजनीतिक कारणले गर्दाखेरि त्यो कदम हाम्रो निम्ति चाहिँ अलिकता प्रत्युत्पादक भयो।
रक्षा मन्त्री हुनुहुन्थ्यो तपाईँ, आफै मातहत रहेको मन्त्रालयमा त्यो गर्दाखेरि त्यसको जिम्मेवारी आफूमा चाहिँ बोध गर्नु भएको छ कि छैन?
निश्चय पनि मैले जुन जिम्मेवारी लिएको थिएँ स्वतः चाहिँ त्यसको नैतिक दृष्टिकोणले मैले जिम्मेवारी लिनुपर्छ, त्यस बेलाको सरकारले लिनुपर्छ, त्यस बेलाको पार्टीले लिनुपर्छ।